हाम्रो रेसिङ गाउँपालिका वार्ड नम्बर 3 को प्राविधिक, कृषि प्राविधिक श्री सुरेश तिवारी सरले चाहिँ रसायदीको लागि दाउरा आफै व्यवस्थापन गर्दै आफै ठेलामा यसरी घिसार्दै हुनुहुन्छ। एकदम जोसिलो फुर्तिलो व्यक्ति हुनुहुन्छ उहाँ।
अर्को चाहिँ सुपर पावर रसादी कसरी बनाउने भन्ने भनेको थियौँ। 20 केजी गाई भैँसीको गोबर लगभग 20 केजी आयो, गोबर आयो होला है, गोबर आयो आयो, गोबर आयो होला नि, आयो।
20 केजी छ कि छैन गोबर?
त्यसपछि 20 लिटर गाईको वस्तुको मूत्र पनि आयो, 2 केजी दालको पिठो पनि आयो, 2 केजी गुड अथवा भेली त्यो पनि आइसक्यो। त्यसपछि 2 केजी बरपिपल मुनिको माटो आयो, कसरी ल्याउनु भयो?
ल्याएको छ कि ल्याएको छैन?
हो ल्याउनु भएको होइन? ल ल बरपिपल मुनिको माटो पनि आयो, इयाम 1 लिटर इयाम पनि आयो होइन, त्यो इयाम आयो।
बोल्दै बोल्नु ल्याउने मान्छे
इएम पनि आयो,
ल मैले हिजो चाहिँ एउटा छुट्याएको थिएँ दही छुट्याएको थिएँ, दही ल्याउनु भएको छ है।
दही
ल 2 माना दही आइसक्यो, ल यो भइहाल्यो। अनि अर्को 20 लिटर गाईको पिसाब पनि छ। निमको पात ल्याउनु भयो? निमको पात पाइएन,
निम त हाम्रो बोटै छैन यहाँ।
छैन है। ल ठिक छ। 3 केजी आँकको पात ल्याउनु भयो?
हो नि त, बोटै छैन हाम्रो।
आँकको चोपवाला कसरी ल्याउनु भएन? सितेपातीको पात ल्याउनु भयो? सितेपातीको ल्याउनु भयो है। खुर्सानी ल्याउनु भयो? खुर्सानी मैले धुलो लिएर आएको छु। लसुन मैले लिएर आएको छु। अदुवा हाम्रो उसले लिएर आउनुपर्छ। ए हो, ल ल ठिक छ। अब हामीले के गर्नु पर्छ त भन्दाखेरि पातको ऊ चाहिँ कम देखियो, पातको घनत्व पातको चाहिँ अलिकति धेरै हुन पर्ने ठाउँमा त्यो पनि देख्नु त।
नखोलेर बुक गरेर राख्नुपर्ने हो,
ल यो पात पनि अब
जेको पात पनि भयो।
जेको पात पनि, तर थिच्दाखेरि चाहिँ छिटोभन्दा छिटो चटनी बनोस् कि,
ए यो त बन्दैन होला।
राख्नुपर्ने हो कि
छिटोभन्दा छिटो चटनी बनोस्। ल अब यस्तो गर्नु पऱ्यो,
रहीको पात त बन्दैन होला।
ए ल्याउनु भएको रहेछ अनेक अनेक।
पातको अरू सब हाम्रो ठिक छ, तर पातको मात्रा चाहिँ एकदम कम मात्रा छ। ल सुन्नुहोस् है,
यो त ऊ हो तर्रो।
ल सुन्नुहोस् है सबैजनाले सुन्नु होला है। अरू सबै हाम्रो ठिक छ, सबै कुरा हाम्रो विधि पुगेको छ, विधान पुगेको छ, पद्धति पुगेको छ, तर
ल हाम्रो टोलीहरू चाहिँ रसायदीको लागि यो पात पतिङ्गरहरूको पेस्ट गर्दै हुनुहुन्छ है त, पेस्ट बनाउँदै हुनुहुन्छ। ल झ्याम झ्याम हान्नु होला है म्याडमहरू, लागि पर्नुपर्छ उहाँहरू पनि।
सबभन्दा राम्रो चाहिँ
मासु खोलामा यो रामा घोलेर पठाउनु हो या माछा पर्छ
सुन्नुहोस् है, राम्रोसित पिस्ने मान्छे छिटो छिटो बन्छ कि छिटो तयार हुन्छ हाम्रो।
मिक्सर मगाउनु पर्छ नि, मिक्सर।
सर पनि आउनुभएछ, ल आराम हुन्छ।
ल एक ठुकी सुके सय ठुके नदी भन्छ नि, यस्तै हो गाइजी।
सबैजनाले यता हेर्नु होला है, त्यो
20 लिटर मूत्र यता हाल्दै हुनुहुन्छ। ल खरिएछ।
क्यास बडो
गाईको मुत चाहिँ गाउँत भन्छन् हामीले। यो चाहिँ मलबाट रसायदी बनाउनको लागि यसरी
यति मात्रै हो, त्यो बढी भयो
यतिमा बनाउने हो,
हाल्दै हुनुहुन्छ।
त।
थोरै हालौँ।
बाल्टीमा हाल्ने होइन, ल यहाँ हाल्नु त दिदी।
चाहिँ यो पात पतिङ्गरहरू विभिन्न प्रकारका वनस्पति जन्य चिजहरू हामीले मिसाउँदैछौँ। यसलाई एकदम मजाले भलभल्ती उमालेर चाहिँ हाम्रो काम चाहिँ तीव्र गतिमा जान्छ। अब यसलाई चलाइदिउँ बिचमा।
ओके सर, ल एक रसायदीको लागि तयारी गर्दै हुनुहुन्छ होइन त?
यही हो, यही हो,
के के हो सर यो?
लार्भा भन्छ यसलाई।
लसुन सर, लसुन,
लसुन,
यसको किरा लाग्यो भने क्लोरोपाइरिफस
लसुन, अदुवा, लसुन,
अदुवा,
अथवा
खुर्सानी पनि,
ए खुर्सानी पनि छ यहाँ।
मालाथिन भन्ने कोठाले पाइन्छ, त्यो हालिदिने, अथवा यसलाई
खुर्सानी
ओके
चाहिँ
एउटा मात्रै
सर, अकबरै परेछ है।
नपुंसक बनाउनको लागि त्यो 5 भाग पानी।
ल ठिक छ। ल
उसको फाइदा हान्ने।
लसुन चाहिँ मिश्रण गरिसक्यो भने खुर्सानीको धुलो पनि मिश्रण गर्दै हुनुहुन्छ।
सकेसम्म हरियो खुर्सानी हाल्नु होला हजुरहरूले, रातो अथवा हरियो पिसेरै हाल्नु होला क्या, योभन्दा पनि।
हामीले अहिले बनायो नि त, बनाएपछि कति टाइमसम्ममा यो युज गर्न मिल्छ कि कति दिनभित्रसम्म?
लगभग 21 दिनमा चाहिँ हामीले प्रयोग गर्न सक्छौँ, 21 दिनपछि। यो चाहिँ सदाबहार 10 वर्ष बनाएपछि।
ए अहिले बनाएर राख्यो भने धेरै टाइमसम्मलाई पुग्यो।
अँ